हाई गाइज, नमस्कार सबैजनालाई। आज पनि एउटा नयाँ टपिकमा नयाँ भिडियो लिएर आइसकेको छु। सर्वप्रथम स्वागत छ तपाईलाई सल्यान टेक युट्युब च्यानलमा। साथीहरू, आजको भिडियो धेरै नै इम्पोर्टेन्ट हुनेछ यदि तपाईँ एडसेन्सबाट मोनिटाइज गर्दै हुनुहुन्छ, जस्तै वेबसाइट युट्युबलाई। साथीहरू, हामीले आइडेन्टिटी भेरिफिकेसन पछि हामीले पिन भेरिफिकेसन गर्नुपर्छ, जसलाई भन्छ एड्रेस भेरिफिकेसन। यदि तपाईँलाई आइडेन्टिटी भेरिफिकेसन गर्नुभएको छैन भने सिम्पली मैले भिडियो पब्लिस गरिसकेको छु, त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ र म भिडियोको डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिनेछु। र साथीहरू, $10 भइसकेपछि हामीले आफ्नो एड्रेस भेरिफिकेसन गर्नुपर्ने हुन्छ र एड्रेस भेरिफिकेसन गर्नको लागि तपाईँले के के गर्नुपर्ने हुन्छ त्यसको बारेमा बताउने छु। सिम्पली यहाँ तपाईँले पहिलाको एड्रेसमा तपाईँको पिन सेन्ड हुन्छ र सेन्ड गरिसकेपछि त्यहाँ तपाईँको पिन आएन भने सिम्पली एड्रेस चेन्ज गरेर पनि अर्को एड्रेसमा तपाईँले पिन मगाउन सक्नुहुन्छ। सो गाइज, हामी पनि यस्तै गर्नेछौँ। जुन हामीले पहिलाको एड्रेसमा पिन नआइसकेपछि हामीले एड्रेस चेन्ज गरेर त्यो पिनलाई रिसेन्ड पिन गर्नेछौँ। सो गाइज, आज हामीले रिसेन्ड पिनको कसरी गर्नेछौँ त्यसको बारेमा बताउनेछु। सो गाइज, आउनुहोस् त भिडियो सुरु गरौँ र भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियोलाई गरिदिनुहोस् लाइक र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगसँगैको बेल आइकन बटनलाई पनि प्रेस गरिदिनुहोस् ताकि तपाईँलाई हाम्रो भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला मिल्नेछ। सो गाइज, आउनुहोस् त भिडियो सुरु गरौँ। सो साथीहरू, म आइसकेको छु आफ्नो मोबाइल स्क्रिनमा। यदि तपाईँले आफ्नो आइडेन्टिटी भेरिफिकेसन गरिसकेपछि यहाँ तपाईँले पिन भेरिफिकेसन गर्नुभएको छैन भने सिम्पली यहाँ तपाईँलाई आज म एड्रेस भेरिफिकेसन गर्न सिकाउनेछु। र एड्रेस भेरिफिकेसन गर्नको लागि यहाँ तपाईँले एड्रेस र पोस्टल कोड राख्नुपर्ने हुन्छ। जुन पोस्टल कोडमा यहाँ त्यहाँ तपाईँको एउटा चिठी आउँछ जसमा 6वटा डिजिटको भेरिफिकेसन पिन हुन्छ। त्यो पिनलाई यहाँ राखेर यहाँ तपाईँले सबमिट गर्नुपर्ने हुन्छ। सिम्पली हामीले पहिला पठाएको एड्रेसमा पिन नआएको कारण हामीले रिसेन्ड गर्न पाउँछौँ 3 चोटि। यहाँ देखाएको छ, you have 3 attempt remaining देखाएको छ। सिम्पली साथीहरू, हामीले एड्रेस चेन्ज गरेर पनि यहाँ फेरि पिनलाई रिसेन्ड गर्न सक्छौँ। सिम्पली एड्रेस चेन्ज गर्नको लागि सिम्पली तपाईँ पेमेन्ट इन्फोमा गएर जानुहोला। त्यसपछि यहाँ गइसकेपछि यहाँ तपाईँले एड्रेस चेन्ज गर्नको लागि यहाँ तपाईँले डिटेल दिएको हुन्छ। सिम्पली म्यानेज सेटिङमा जानुहोला। म्यानेज सेटिङमा गइसकेपछि यहाँ तपाईँलाई सम्पूर्ण डिटेलहरू देखाउनेछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ एड्रेसमा गएर यहाँ तपाईँले आफ्नो एड्रेस राख्न सक्नुहुन्छ। सिम्पली यदि तपाईँको गाउँ अलिक गाउँमा छ भने चाहिँ यहाँ तपाईँले सहरको जुन काठमाडौँ भक्तपुरको एड्रेस दिन सक्नुहुन्छ, जसमा पिन धेरै नै छिटो आउँछ। र दिइसकेपछि यहाँ देख्न सक्नुहुन्छ एड्रेस लाइन 2मा यहाँ तपाईँले आफ्नो नम्बर दिनुहोला साथीहरू। यसरी नम्बर दिइसकेपछि यहाँ तपाईँको पिन आइसकेपछि सिधै फोन आउँछ। यसलाई सेभ गर्नुहोला। सेभ गरिसकेपछि यहाँ तपाईँ आउनुहोला सिधा एड्रेस भेरिफिकेसनमा। सिम्पली मैले अगाडि नै एड्रेस चेन्ज गरिसकेको थिएँ, किनकि मलाई थाहा थियो यो हाम्रो यो गाउँमा पिन आउँदैन भनेर। सो साथीहरू, अब हामीले सिम्पली यहाँ तपाईँलाई पिन एकचोटि आएन भने हामीले रिसेन्ट पिनमा क्लिक गर्नुपर्ने हुन्छ। सिम्पली मैले पहिला चाहिँ पठाएको जुन एड्रेसमा पिन नआइसकेपछि मैले अर्को एड्रेस चेन्ज गरिसकेको छु र सिम्पली अब म रिसेन्ट पिनमा क्लिक गर्छु। सिम्पली रिसेन्ट पिनमा क्लिक गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो रिसेन्ट पिनको लागि यहाँ तपाईँले देख्न सक्नुहुन्छ एड्रेस दिएको छ भक्तपुर सानो ठिमी, मध्यपुर ठिमी र मोबाइल नम्बर र त्यसपछि यो पोस्टल कोड रहेको छ। र सिम्पली पोस्टल कोड तपाईँले गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ आफ्नो एड्रेसको साथ। सो गाइज, अब सिम्पली हामीले रिसेन्ट पिनमा क्लिक गर्नुपर्ने हुन्छ र यो पिन रिसेन्ट हुन्छ। सो गाइज, यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो यो नयाँ पिन भनेको छ, नयाँ पिन हाम्रो भक्तपुर ठिमीमा आउनेछ। सो गाइज, त्यहाँ मैले फोन गरेर या साथीहरूलाई त्यहाँ पिन रिसिभ गर्न लगाउनेछु। र यदि तपाईँले पनि त्यसै गरी छिटो पिन चाहनुहुन्छ भने यहाँ तपाईँले एड्रेस भक्तपुर ठिमी चाहिँ काठमाडौँतिर पोखरातिरको राख्न सक्नुहुन्छ एकदमै छिटो पिनको लागि। सो गाइज, यहाँ तपाईँले यसरी नै एड्रेस चेन्ज गरेर आफ्नो पिनलाई छिटो भेरिफिकेसन गर्न सक्नुहुन्छ र यदि तपाईँ गाउँबाट हुनुहुन्छ भने। सो गाइज, आजको लागि यति नै। I hope कि यो भिडियो तपाईँलाई धेरै हेल्पफुल लाग्यो होला। यदि हेल्पफुल लाग्यो भने भिडियोलाई गरिदिनुहोस् लाइक र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर सँगसँगैको बेल आइकन बटनलाई पनि प्रेस गरिदिनु होला ताकि तपाईँलाई हाम्रो भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला मिल्नेछ। सो गाइज, म अर्को भिडियोमा आउनेछु। तबसम्मको लागि जय नेपाल।